नेपालमा सडकका स्तरहरू त निम्न स्तरका छन् नै, तर टिपरको आतंकले पनि ठूलो खैलाबैला मच्चाएको छ। नेपालमा टिपर ट्रकको ठक्करले दिनहुँ धेरैको ज्यान जाने गरेको छ। राजमार्गमा बेपरवाह हुइकिने ट्रिपरहरूको ठक्करबाट मृत्यु हुनेको संख्या दिनानुदिन बढ्दो छ। घाइते र अङ्गभङ्ग हुनेहरू सयौंको संख्यामा छन्। देशका मुख्य राजमार्गहरूमा त बोर्ड नै लाग्ने गरेको थियो, ट्रिपर, पल्सर र चुल्ठे मुन्द्रेबाट बचौँ भनेर। राजमार्गमा ट्रिपरको उच्च जोखिममा दुई पाङ्ग्रे सवारी साधनहरू देखिएका छन्। मृतकमध्ये 12 जना मोटरसाइकल र स्कुटीमा सवार थिए। देशमा ट्रिपरका कारण बढी दुर्घटना हुनुमा चालकहरूको लापरवाही नै मुख्य रहेको जनाइएको छ। प्रहरीहरूका अनुसार ट्रिपर चलाउने ड्राइभरहरूको धेरैको लाइसेन्स नक्कली भेटिएको छ। टिपर चालकहरू धेरैजसो टिनेजर र अल्लारे हुने भएकाले सवारी साधनहरू तीव्र गतिमा दौडाउने र दुर्घटना हुने देखिएको छ। टिपर चालकहरूलाई एक टिप सामग्री ढुवानी गरे बापत 1500 रुपियाँ भत्ता आउँछ। उनीहरूले दैनिक 2 देखि 3 टिपसम्म निर्माण सामग्रीहरू ओसार्छन्। जति बढी टिप लगायो त्यति नै बढी रकम प्राप्त हुने भएकाले बेतोडसँग दौडाउने गरेका छन्। यसरी टिपर चालकहरूको आपसी पैसा कमाउने होडबाजीले पनि तीव्र गति अपनाइएको बताइएको छ। यस्ता दुर्घटना गराउने टिपरहरू धेरैजसो व्यवसायी सङ्घमा पनि आबद्ध नरहेको खुलेको छ। एक दिनमा कुल कतिवटा टिपरहरू दौडन्छन् र कतिवटा टिपरहरू रजिस्टर्ड छन् भन्ने पनि सरकारी निकायहरूसँग कुनै तथ्याङ्क छैन। धेरैजसो व्यवसायी सङ्घहरूले अनाधिकृत रूपमा टिपरहरू सञ्चालन गरिएको बुझिएको छ। यसमा सरकार र सम्बन्धित निकायको कुनै चासो रहेको देखिएको छैन।